फर्स्ट लुक आयो त्यतिखेरै चर्चा भयो, गीत आयो चर्चा भयो, टिजर आयो चर्चा भयो, ट्रेलर आयो व्यापक नै भयो। र अहिले दशैंमा सबैभन्दा बढी व्यापार कुन चलचित्रले गर्छ भनेर भन्दाखेरि धेरैको मुखमा 12 गाउँ भन्ने आएको छ। धेरै चलचित्र छन् दशैंमा चल्ने, तर 12 गाउँको चर्चा छुट्टै छ, बेग्लै छ र एक किसिमको उचाइ छ। र 12 गाउँको ट्रेलर हलमा हेर्दाखेरि सिट्ठी बजेको मैले धेरै पछि पाएँ, हुटिङ भएको पाएँ। हिजै मात्र पनि हामी जब फिल्म हेरिरहेको थियौँ देखेको छु र सफलताको उचाइ, लोकप्रियताको सगरमाथामा उहाँ पुग्दाखेरिको उचाइ पनि देखेको छु। आजसम्म पनि उही रूपमा उत्तिकै मेहनत गर्ने कोही कलाकार, फिल्म मेकर छ भनेदेखि त्यो बिराज भट्ट हो। एकचोटि जोरदार ताली बिराज भट्टजीका लागि। बिराज भट्टजी पछि 12 गाउँको कुरो आउँदाखेरि समिर भट्टको कुरो आउँछ। एकचोटि जोरदार ताली समिर भट्टका लागि। समीरको कुरो म अलिकति जोड्न चाहन्छु, त्यसपछि म कास्ट एन्ड क्रुको कुरा गर्छु, त्यसपछि जो जो यहाँ तपाईँले अगाडि सोफामा देखिरहनु भएको छ उहाँहरूको कुरो आउँछ, म चिनाउँछु पनि। समिर भट्ट त्यस्तो कलाकार हो जो कलाकारको फर्स्ट लुक मात्रै बाहिर आउँदा, सार्वजनिक हुँदा एउटा क्रेज बन्यो, चर्चा भयो। लोकप्रियताको कुरो आउँदाखेरि सबैले चिन्ने गरी त्यो एक किसिमको लोकप्रियता बढ्यो। मैले थोरै मात्र स्टार किडमा यो देखेको छु। स्टार किडको चर्चा हुन्छ तर थोरै मात्र। तर बिराज भट्टको छोरो मात्र नभएर समिर भट्टमा त्यो किसिमको हिरोमा हुनुपर्ने गुण देखियो अथवा हिरोमा हुनुपर्ने क्वालिटी देखियो, जसका कारण आज फिल्म रिलिज हुनुभन्दा अगाडि नै समिर भट्टको चर्चा छ, लोकप्रियता छ, क्रेज छ र यहीँ आउने अधिकांश मिडियाले खोज्नेमा समिर भट्ट भएको छ। एकचोटि जोरदार ताली समिर भट्टका लागि। समिर बधाई, धेरै धेरै बधाई। समीरलाई यो बधाई किन भनेदेखि समीर मेरो भतिज, अब साइनोको कुरा गर्दा भतिज, साथीको छोरो भतिज। तर समीरको जुन लोकप्रियता छ, जुन क्रेज छ, हामीले फिल्म हेरेर पाएको छैन, तर जुन हिरो भन्छौँ हामी, हिरो कस्तो हुनुपर्छ? ह्यान्डसम हुनुपर्छ। ह्यान्डसम हिरो कस्तो हुनुपर्छ? अलिकति मस्कुलर, अलिकति फिजिक्स वाइज पनि गजब, त्यो सब गजब, सिक्स प्याक भएको हिरो। हिरोमा के हुनुपर्छ? एक्टिङ, त्यो एउटा भोइस दमदार, त्यो पनि छ। हिरोले राम्रो एक्सन गर्नुपर्छ, एक्सनको कुरामा पनि दमदार छ। हिरोले राम्रो नाच्नुपर्छ, त्यस्तै राम्रो नाच्ने पनि छ। भनेपछि जुन हिरोको खोजी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेको थियो, एउटा पर्फेक्ट कम्बिनेसन समिर भट्टमा छ। एकचोटि जोरदार ताली समीरका लागि। समीरको आगमन नेपाली चलचित्र क्षेत्रकै लागि सुखद आगमन हो र साँच्चीकै मिठो तयारीका साथ इन्ट्री गराउनु भएको छ बिराजजीले। बधाई बिराजजी, तपाईँले यो क्षेत्रलाई अर्को गुण लाउनुभयो। पहिला फिल्म खेलेर गुण लाउनु भएको थियो, दर्शक बढाएर गुण लाउनु भएको थियो, अहिले छोरोलाई यो क्षेत्रमा ल्याएर अर्को गुण लाउनु भएको छ। तपाईँ जतिको कलाकारले, तपाईँ जतिको फिल्म मेकरले गर्नुपर्ने यही नै हो जुन तपाईँले गर्नुभयो। सफलताको शुभकामना। अब अगाडि बढौँ। जो जो तपाईँले यो काउचमा अथवा यो सोफामा।